दर्शक महानुभावहरू, कृष्ण मन्दिरको दर्शनका लागि ललितपुर पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई ललितपुरवासीहरूले भव्य स्वागत गरेका छन्। तपाईले देखिरहनु भएको छ, उहाँको स्वागतको लागि यहाँ हजारौं व्यक्तिहरू सहभागी भएका छन् भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका विभिन्न नाराहरू उनीहरूले घन्काइरहेका छन् र पुष्पगुच्छा दिएर राजाको स्वागत गरिरहेका छन् भने राजाको दर्शन गर्न पाउँदा आफूहरू धन्य भएको समेत यहाँका नागरिकहरूले बताइरहेका छन्। कतिको खुसी हुनुहुन्छ आज दर्शन पाउँदै हुनुहुन्छ
एकदम नै यहाँ भन्दाको खुसीको सिमाना छैन। हाम्रो चाहना चाहिँ अहिलेदेखि होइन, धेरै समयदेखि यो हजारवटा लाखवटा 40,000ले खानु भन्दाखेरि हामीलाई एउटै राजा आएर राजाले चाहिँ आफ्नो अभिभावकत्व निभाएदेखि हामीलाई हुन्थ्यौँ भन्ने एकदमै खुसी हुन्थ्यौँ भन्ने चाहना छ हाम्रो।
दर्शन गर्न पाइयो।
तपाईँहरूको?
एकदम नै, एकदम नै, एकदम।
एकदमै एकदमै भगवान हो मेरो लागि, भगवान, एकदमै भगवान होइसिन्छ।
राज संस्था धर्म भएन भने संसारमा के हुन्छ र?
राजा आउनै पर्छ है।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, राजा।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
ल भयो भयो, अब यता आउनु, यता। कतिको खुसी हुनुहुन्छ आज दर्शन पाउँदै हुनुहुन्छ?
एकदम नै यहाँ भन्दाको खुसीको सिमाना छैन। हाम्रो चाहना चाहिँ अहिलेदेखि होइन, धेरै समयदेखि यो हजारवटा लाखवटा 40,000ले खानु भन्दाखेरि हामीलाई एउटै राजा आएर राजाले चाहिँ आफ्नो अभिभावकत्व निभाएदेखि हामीलाई हुन्थ्यौँ भन्ने एकदमै खुसी हुन्थ्यौँ भन्ने चाहना छ हाम्रो।
दर्शन गर्नु पाउनुभयो?
दर्शन गर्न पाएको छैनौँ, प्रतीक्षामा छौँ।
अहिले फुलहरू लिएर हातमा उहाँको स्वागतको लागि पर्खिराख्नु भएको छ।
हजुर, फुलहरू लिएर सबै पर्खिराखेका छौँ। हजुर,
भनेपछि अब मन्दिर दर्शन गर्नको लागि मात्रै होइन, देशमा शासन गर्नकै लागि राजा आउनुपर्छ भन्ने हो।
एकदमै एकदम हाम्रो चाहना, हाम्रो इच्छा, हाम्रो माग र अहिले हामीहरू यो टन्टलापुरमा घाममा यो यसरी शरीरलाई जीर्ण पारेर उभिएकै देश आऊ, राजा आऊ देश बचाऊ भन्ने अभियानमै हो हामीहरू।
दिदी, तपाईँ चाहिँ के भन्नुहुन्छ? हातमा फुल लिएर पर्खिराख्नु भएको छ,
म पनि हजुर देवतालाई पर्खे जस्तै होइन, देवतालाई नै हाम्रो लागि देवता नै हो। बिहानदेखि हामी र्याली पनि गएर र्यालीबाट अनि यहाँ आएर पर्खेर बसिरहेछौँ। दर्शन गर्न पाइयो, फुल दिन पाइएको छैन। एकदमै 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 हजुर
अब फुल दिने तयारीमा हुनुहुन्छ है?
हजुर हजुर,
हजुर
त्यति प्रेम छ राजाप्रति तपाईँहरूको।
एकदम नै, एकदम नै, एकदम।
एकदमै एकदमै भगवान हो मेरो लागि, भगवान, एकदमै भगवान होइसिन्छ।
राज संस्था धर्म भएन भने संसारमा के हुन्छ र?
राजा आउनै पर्छ है। हामी सब हेरिहाल्नुभयो, यत्रो भिडभाड, बिरामी भयो, बुढो कस्तो कस्तो हेरिरहेको छु क्या यहाँ, बुढाबाहरू बुढाआमाहरू, देशभक्तहरू हो के।
यस्तो बुढा बा त आउनु भएको छ
सो राजा आउनै पर्छ, एकदमै राजा आऊ देश बचाऊ।
हामीहरूलाई
राजा आउन त असम्भव छ भन्छन् नि, अब अहिले शासन गर्नेहरूले असम्भव छ भन्छन्, तपाईँहरूलाई के लाग्छ?
न न न भनेर हुन्छ, यत्रो जनता के को हामी भनेर हुन्छ, हामी ल्याउँछौँ। राजा आइसिन्छ, एकदमै आइसिन्छ।
होइन, राजा आउनु एकदम नै जरुरी छ।
चाहिन्छ होइन, हामीलाई चाहिन्छ
किन भन्छन् असम्भव भन्ने कुरा संसारमा केही पनि हुँदैन क्या।
एकदमै।
हामीहरूले चाह्यौँ भने असम्भव भन्ने कुरा केही हुन्छ? हजुरलाई थाहा छ अहिलेसम्म त्यस्तो छ अहिलेसम्म असम्भव भन्ने कुरा?
अब गणतन्त्रको देशमा राजा किन चाहियो भन्नुहोस्, बताउनुहोस् तपाईँहरू।
त्यो असम्भव। हजुर, गणतन्त्रको पनि त हेरियो नि, गणतन्त्रले के के गर्यो, गणतन्त्रले के के ल्यायो, देशका युवा जति सबै विदेशमा त्यो बेचिनु पर्यो, गणतन्त्रले गरेको यही होइन त।
सबै हेरिसक्यो, सबै हेऱ्यो।
पहिले राज संस्था हुँदाखेरि यो स्थिति, यो परिवेश, यो परिस्थिति थियो। हजुरहरू त युवा हो नि, हजुरहरूलाई हामीलाई भन्दा बढी ज्ञान छ नि, छैन र? राजा हुनु र गणतन्त्रमा आकाश जमिनको फरक छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ, राजा आउनुपर्छ अब भन्ने हो?
मल्ल राजा आउनु यो आएर के गर्ने? रावण के रावण हुनु पर्यो?
शासन गर्नको लागि आउनु पर्यो होइन त?
त्यो शासन मात्रै हामीलाई खतम पर्ने। मेरो चाहिँ आदि चाहिँ त्यो जग्गा आदि दिने, राजा ज्ञानेन्द्रको चाहिँ एक पैसा पनि नदिने हो कि। कर्मचारी भनेर लेख्छ, राजाको जग्गामा कर्मचारी, हाम्रो जग्गा चाहिँ आदि दिने, त्यसो पनि राजा हुन्छ?
क्वेसन सोधेर राम्ररी निकाल्नु न।
तपाईँले थप केही भन्न खोज्दै हुनुहुन्छ?
होइन, मैले चाहिँ के भन्छु भने हामी यो 14 अञ्चल अहिले 77 जिल्ला भएको छ नि, यो सम्पूर्ण जनताले लोकतन्त्र के अरे काङ्ग्रेसको, एमालेको सम्पूर्णको के के गरे, के के योगदान दिए, के के भयो देशमा भन्ने कुरा उहाँ आएर सबै हामी जनता सम्पूर्णलाई थाहा छ कि छैन भन्नु त?
राजा आयो भइहाल्यो नि, किन के दिने हो र? आए त आउँछ नि।
अहिले पनि म यहीँबाट आह्वान के गर्छु भने अब जे जति भयो भयो, अब भावी सन्तानको लागि पनि हामीले देश बचाउनुपर्छ, देश बचाउनको लागि राजै आउनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त छ।
भनेपछि अहिले गणतन्त्रका जुन नेताहरू छन् उहाँबाट पार लाग्दैन अब भन्ने हो?
100 to 100% उहाँहरूबाट पार लाग्दैन। लाग्ने थियो भने अहिले अब 5 वर्ष 6 वर्ष कैयौँ वर्ष बितिसकिसक्यो, लाग्ने थियो। अब उहाँहरूलाई हामीहरू सपोर्ट गर्न सक्दैनौँ।
केही नयाँ पार्टीहरू पनि त आएका छन् नि, अब गर्छौँ भनेर विश्वास छैन नयाँ पार्टीहरूप्रति?
नयाँ पार्टीहरूले अब होइन, नयाँ पार्टीहरूले पनि
कानै चिरेको हुन्छ।
जुनै जोगी आए पनि कानै चिरेको थैलै भिरेको भन्छन्।
राजालाई देशको माया हुन्छ।
नयाँ पार्टी एक दुईवटा आएर हुँदैन क्या। जे भए पनि अभिभावक भनेको यस्तो बुढो मान्छे भए पनि बाउ नै हो, बुढी आमा भए पनि आमा नै हो, हो कि भन्छन्।
बाउ त बाउ नै हो नि।
तर जे भए पनि मान्छेहरूले के भन्छन्, मेरो बुवाले मार्नुहुन्छ, मेरो बा आमाले मार्नुहुन्छ, तर किन भन्छन्? उहाँको डरले भन्छन् नि। हो त्यस्तै राज संस्था पनि हामीलाई एउटा अभिभावकको एकदम नै जरुरी छ। राज संस्था आउनुपर्छ, राज संस्था जसरी भए पनि यो देशमा हुनुपर्छ भन्ने मेरो चाहना हो।
हस्, अब यति बेला हातमा फुलहरू लिएर पर्खिरहनु भएको छ राजालाई दिनको लागि, स्वागतको लागि।
हजुर हजुर हजुर,
कतिको उत्साहित हुनुहुन्छ आज राजाको दर्शन पाउँदै हुनुहुन्छ तपाईँले?
एकदम उत्साहित, पहिलोचोटि देख्दैछु अगाडिबाट होइन, एकदम अगाडि टिभीमा देखे पनि हामीले यसरी चाहिँ प्रत्यक्ष भेट्न चाहिँ पहिलोचोटि पाएको छौँ।
ए योभन्दा अगाडि देख्नु भएको थिएन, भेट्नु भएको थिएन। तपाईँहरूले बोलाउनु भएको हो कि उहाँलाई आज आफै आउनु भएको?
हाम्रो नेवा सङ्गठन नेवाको समितिले बोलाएको हो यो।
ए उत्साहित हुनुहुन्छ, पहिलोचोटि राजालाई भेट्दै हुनुहुन्छ आज।
एकदम। हजुर हजुर
अब जस्तो शासनै गर्नको लागि राजा आउनुपर्छ भन्ने आवाज उठ्यो नि पछिल्लो समयमा, के भन्नुहुन्छ तपाईँले पनि राजा आउनुपर्छ भन्ने हो?
हजुर। राजा भनेको देशको राजा हो, नेता भनेको यो सङ्गठन जस्तो भयो, यो भ्रष्टाचारमा लिप्त हुने भए, त्यस कारणले गर्दाखेरि राजा चाहिन्छ, राजाको शासन चाहिन्छ भनेको कारण थियो।
गणतन्त्रमा उपलब्धि होला जस्तो लागेन तपाईँलाई
गणतन्त्रमा उपलब्धि हेर्नुहोस् न, राजाको पालामा 47वटा कल कारखानाहरू जुन बनाएका छन् त्यो गणतन्त्रमा बेचेर खाने बाहेक अरू केही पनि भएन। त्यस कारणले गर्दाखेरि राजाको शासन चाहिन्छ। राजालाई देशको माया लाग्छ, नेतालाई होइन।
है?
हजुर।
अब के लाग्छ तपाईँलाई? अब असम्भव छ भन्छन् राजतन्त्र फर्किने कुरा त होइन, कहाँ आउँछ र राजा फर्केर भन्छन्?
तपाईँ पनि शुभ बोल्नुहोस्, तपाईँ सरस्वती जम्मा दिनमा 4 चोटि नसा हुन्छ, त्यस कारणले गर्दाखेरि राजा आउँछ, देशले राम्रो शान्ति हुन्छ भन्ने हिसाबले तपाईँले पनि राजा आउँछ सम्भव छ भनेर चाहिँ अब कुरा गर्नुहोस्, असम्भव भन्ने कुरै नगर्नुहोस् है।
हस् हस् हस्, अब हस् हस्,
हस्, धन्यवाद।
सबैभन्दा पहिला त तपाईँले पूर्व राजा भनेकै मलाई चित्त बुझेन।
बुझेन है, भन्नै मिल्दैन उहाँलाई।
किन राजा भनेको कहिले पनि पूर्व हुँदैन होइन। जस्तै अब हाम्रो बाउआमा पूर्व कहिले हुन्छ? अब पूर्व भन्नलाई त के जागिर खाएको हुनु पर्यो होइन। अब सर्वभन्दा के भने राजा भनेको सधैँभरि राजा नै हुन्छ।
अब यहाँ खास के थियो कार्यक्रमको बारेमा भन्नुहोस् न।
आज खास भन्नु पर्दाखेरि आज विशेष रूपमा आज सोमबारको दिनमा हाम्रो श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारद्वारा सर्वप्रथम अब यो बगलामुखी स्थित भैरवनाथ, त्यसै गरी बगलामुखी कुम्भेश्वर महादेवको पूजाआजा गरेर अहिले हाम्रो अहिले गोल्डन गेट अब गोल्डन टेम्पलमा गएर पूजा गर्न जानु भएको छ। त्यसै गरी अब कृष्ण मन्दिरमा विशेष पूजाआजा गरेर त्यहाँ चाहिँ तपाईँको भैरव महाकाली महालक्ष्मी बालकुमारीको नृत्य नाच हेरिसकेपछि चाहिँ त्यहाँबाट फिर्ती सवारी हुने हो।
जस्तो पछिल्लो समय उहाँले सक्रियता बढाउनु भएको छ होइन,
होइन, सक्रियता भनेको कुरै हुँदैन। यो राजाले सक्रियता, यसलाई राजाले सक्रियता बनाएको भन्दैन, जनताले हामीलाई बचाउने हाम्रो पुर्खा हाम्रो नासो आयो भनेर खुसी भएको मात्रै हो।
त्यही त पछिल्लो समय अलिकति सक्रिय हुनुभएको छ, यस्ता धार्मिक कार्यक्रमहरूमा पनि उहाँ बढी जसो सरिक हुने गर्नुभएको छ होइन, के खोजिरहनु भएको छ उहाँले?
सक्रिय भन्दाखेरि धर्म कर्म गर्नलाई सक्रिय हुनुपर्ने भन्ने छैन। धर्म कर्म तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ। अब तपाईँ मैले गरे त राजा भएर धर्म कर्म गर्नु नहुने भन्ने त कुरा हुँदैन नि।
जस्तो एक जमात अब उहाँले शासनै गर्नको लागि आउनुपर्छ भन्ने जमात पनि ठुलो छ होइन, त्यो भाव बुझेर पनि उहाँले सक्रियता बढाएको हो।
होइन, शासन गर्ने जमात भनेको अब तपाईँको यस्तो हो, उहाँले शासन नगरेको पनि होइन। उहाँले आजभन्दा 16-17 वर्ष अगाडि मैले जनताको नासो जनतालाई नै बुझाइदिएँ भनेर मात्रै भन्नुभएको हो। मैले राजगद्दी त्यागेँ, मैले देश छोडेँ भनेर भन्नुभएको पनि होइन। अब रह्यो कुरो होइन, फिर्ता उहाँले चाह्यो भने भोलि फिर्ता लिन्छ नि।
अब उहाँले त्यो नासो फिर्ता लिनु होला भन्ने चाहनुहुन्छ तपाईँहरूले?
उहाँले यो कसैले बोलाएर आएको जनता पनि होइन, चाहनु भएको छैन।
चाहनु भएको छैन, चाहनु भएको छैन उहाँले।
म पनि यहाँ चाहिँ राजाको स्वागत गर्न उपस्थित भएको थिएँ। धेरै मान्छेहरू स्वागतको लागि खुसी साथ हर्ष साथ उपस्थित भएका थिए र स्वागत गर्न पाए।
र अपार खुसीमा छन्।
योभन्दा पहिला दर्शन पाउनु भएको थिएन उहाँको?
होइन, मैले त पटक पटक पाइरहेको थिएँ, मेरो लागि त केही गाह्रो कुरो थिएन।
पाइराख्नु भयो, तर राजालाई देख्न नपाएकाहरूले पनि आज दर्शन पाए, निकै उत्साहित छ।
दर्शन पाए भन्न खोजेको कुरो त्यो हो, उत्साह साथ दर्शन गर्ने मौका पाए।
खास कार्यक्रम चाहिँ के थियो राजाको? आज भेटघाट मात्रै, यहाँ मन्दिर दर्शन मात्रै थियो कि अरू पनि छ कि?
राजाको खासै गरी घोषित कार्यक्रम त मन्दिरहरूकै पूजापाठै हो, तर राजा हो त्यस पछाडि अरू पनि सम्पर्क छैन भन्ने कुरा होइन। यो देश डुब्न लागेको बेलामा नागरिकहरूको चासो कता छ भन्ने कुरा जरुर पनि राजामा त्यो चासो थियो र छ।
अब जस्तो पछिल्लो समय उहाँले सक्रियता बढाउनु भएको छ होइन, धर्मकर्मदेखि लिएर विभिन्न मन्दिरहरूको दर्शन गर्नेदेखि लिएर अन्य कार्यक्रमहरूमा पनि उहाँ सहभागी भइरहनु भएको छ। अब एक किसिमको जमात पनि छ जसले उहाँलाई फेरि चाहनु भएको छ, त्यो व्यवस्था फेरि आओस् भन्ने चाहेका छन्। त्यही कुरा बुझेर, त्यही भाव बुझेर उहाँले सक्रियता बढाएको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
हो, यहाँले जे जतातिर जाँदै हुनुहुन्छ त्यही कुरा हो। राजाले देश डुब्न लागेको परिस्थितिमा देश डुबेर बस्न, हेरेर बस्न नसक्ने अवस्था जगजाहेर भइसकेको छ। त्यसकारण राजाद्वारा नागरिकको अभिमत बुझ्दै यो देशलाई कसरी परचक्रीको अवस्थाबाट मुक्त दिलाउन सकिन्छ भनेर उहाँले जे प्रयास गर्नुभएको छ त्यसलाई नागरिकले साथ दिनेछन्, साथ दिनेछौँ। र राजाले ठाउँ ठाउँमा भव्य योभन्दा पनि ठुला ठुला समूहमा नागरिक अभिनन्दन भइसकेको छ, नागरिकले अभिनन्दन गरिसकेको छ। तर यहाँ आजको कार्यक्रम त अभिनन्दन कार्यक्रम पनि होइन, यो पूजापाठको कार्यक्रम थियो। राजा पूजापाठ गरेर आउने कुरा थाहा पाउँदाखेरि पनि अथाह मान्छेहरूको भिड यसरी ओहिरिएर आएको छ।
जस्तो उहाँले शासनच्युत हुँदै गर्दाखेरि जनताको नासो जनतालाई बुझायो भन्नुभएको थियो नि, त्यो नासो अब उहाँले फिर्ता लिन चाहनु भएको हो यो समयमा चाहिँ?
कति राम्रो क्वेसन सोध्नुभयो। उहाँले मुलुकको लागि आवश्यकता पर्दाखेरि मैले मेरो शिरपेच चाहिँ जनताको नासो हो, जनतालाई नै बुझाएँ भन्नुभएको थियो। अब फेरि जनताले नै उहाँलाई शिरपेच लगाइदिने बेला आएको छ र त्यो शिरपेच कसरी आउँछ भन्दा जनताले लगाइदिनेछ। यहाँ कोही केही चाहिँदैन, कुनै शक्ति चाहिँदैन। राजा र नागरिक सँगसँगै, राजा र नागरिक सँगसँगै, राजा र नागरिक सँगसँगै जहाँ हुन्छ त्यहीँ शिरपेच पनि आउँछ र उहाँले गद्दिन सिन भएर फेरि हेर्न नसक्ने हो भनेदेखि देश डुब्दो अवस्था छ, सार्वभौम सत्तामा खतरा छ, आर्थिक अवस्था त डामाडोल भइसक्यो, भ्रष्टाचारले देश डुबाइसक्यो, युवाहरू कोही पनि नराख्ने नीतिहरू जारी भइराखेको छ। यो बेलामा राजाले र देशलाई माया गर्ने हामी जस्ता सबैले चासोको रूपले हेरेका छौँ र हामी लागेका छौँ, देशलाई छिट्टै मुक्त गर्नेछौँ र 2072 सालको संविधान खारेज हुन्छ।